नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। बीपी कोइरालाका आफ्नै पुत्र पढाइमा मेडिकलवाला डाक्टरी टेलिभिजन च्यानलतिर अन्तर्वार्ता दिँदा डाक्टर शशाङ्क कोइराला मुखमा केही हालेर चपाइरहेको देखिनुहुन्थ्यो। हिजो संसद बैठक चलिरहेको बेला बल्ल थाहा भयो डाक्टर शशाङ्क कोइरालाले गुटखा खानुहुँदो रहेछ भन्ने। टेलिभिजनकै अन्तर्वार्तामा मदिराको नसामा लट्ठ भएर जिब्रो लरबर्याउँदै बोल्ने काङ्ग्रेसकै राजेन्द्र बजगाई हिजो संसदको शून्य समयमा आफ्नो कुरा राख्दै थिए। पछाडि डाक्टर साहब गुटखाको प्याकेटका साथ क्यामेरामा कैद हुनुभयो। डाक्टर साहबको यो बिन्दास शैलीमा हामी यो भन्दैनौँ कि संसदमा सुर्ती खान पाइन्न थियो, किन खाएको, संसदको मर्यादा किन नराखेको, डाक्टर भएर पनि यस्तो गर्ने हो, यस्ता प्रश्न हाम्रो छैन। कुनै दिन कुनै सांसदले बैठक चलिरहेका बेला चुरोट झिकेर त्यही सल्काएर सर्को ताने भने पनि हामीलाई चाहिँ केही अनौठो लाग्दैन। दर्शकबिन, कोर्टको गोजीमा एक क्वार्टरसम्मको सिसी त अट्छ पनि, संसदमै एक क्वार्टरसम्म क्यामेरा छलेर पिउँदा पनि नेपालको संसदमा चाहिँ त्यो अमर्यादित हुँदैन। महाकाली सन्धि गर्ने काम गरिसकेको यो संसदले मर्यादाका सबै सीमा उहिले नै पार गरिसकेको छ। संसदको टेबल कुर्सी भाँचेर माननीयज्यूहरूले रक्सी, चुरोट र सुर्तीभन्दा माथिल्लो स्तरको मर्यादा धेरै पहिले नै भङ्ग गरिसक्नु भएको छ। संसदमा उभिएर झुटो बोल्ने, मुखमा सुशासनको कुरा गर्ने, सपरिवार खानदान सबै मिलेर देश लुटाउने कामहरू पनि यतै बस्नेहरूले गरिसक्नु भएको छ। यसकारण संसदमा गुटखा, एक क्वार्टरसम्म भोड्का, व्हिस्की, एक दुई सरको चुरोटसम्मले नेपालको संसदको गरिमा घटाउँदैन। त्यसमाथि देशको भन्दा परदेशीको माया गरेर विधेयक पास गर्ने, बिना कुनै उद्देश्य पटक पटक सरकार बनाउने र ढाल्ने धन्दा गर्ने यो संसदको औकात अनुसार एउटा गुटखासम्म चल्छ भन्ने डाक्टर शशाङ्क कोइरालाले सोच्नु भएको पनि हुनसक्छ। काङ्ग्रेसका सांसद राजेन्द्र बजगाईले त नयाँ बन्ने संसदको कुनै भेटघाट हलतिर कतै रक्सीको बार पनि राख्नुपर्छ भन्ने धारणा राखेका थिए, तर यसमा हाम्रो चाहिँ विमति छ। संसद बैठक हुने मुख्य हलमै प्रत्येक सांसदको कुर्सी छेउमा एउटा सानो टेबल, एउटा स्ट्रे, सानो ग्लास र आइस क्युबको बट्टा राख्न मिल्ने प्रबन्ध मिलाइयो भने पनि नेपालको संसदको हकमा खास अमर्यादित नहोला। रक्सी, चुरोट वा नसालु पदार्थको सुरुमा गर्ने भन्दा बढी कुकर्म त फ्रेस अवस्थाकै सांसदहरूले गरिदिन्छन् भने यस्ता वस्तुमा बन्देज चाहिँ किन त? केही वर्षअघि गायक पशुपति शर्माले स्वर्ग जस्तो देशमा यमराजको शासन भनेर गीत गाएका थिए। अब राक्षस भन्नु र मांस मदिरा भन्नु आखिर उस्तै उस्तै त हो। शशाङ्क डाक्टर साहबलाई हाम्रो अनुरोध चाहिँ के छ भने यस्ता वस्तुको सेवनले स्वास्थ्यमा कुनै समस्या हुन सक्छ। त्यस्तो अवस्थामा राज्यको ढुकुटी सकेर उपचार गराउन अमेरिकातिर चाहिँ नजानुहोला। सक्नुहुन्छ भने एउटा गतिलो अस्पताल नेपालमै खोल्न कृपया तपाईँले पनि पहल गरिदिनुहोस्। दर्शकहरू, अब नेताहरूले आफ्नो सपरिवार प्रयोग गरेर देश कसरी लुट्छन् भन्ने एउटा उदाहरण हेर्नुहोस्। स्क्रिनमा देखिएका व्यक्ति हुन् कर्णाली प्रदेशका प्रमुख तिलक परियार अनि तालिकामा उनको सचिवालयमा उनीबाटै नियुक्त भएका व्यक्तिहरू। तालिकामा देखिएका दीपक कुमार परियार प्रदेश प्रमुख तिलक परियारका जेठा छोरा हुन्। उनलाई कम्प्युटर सहायक बनाइएको छ। महिला छोरा जङ्गवीर परियारलाई सवारी चालक बनाइएको छ। कान्छो छोरा उत्तम परियारलाई स्वकीय अधिकृत बनाइएको छ अनि कान्छी बुहारी सुनिता छिनाललाई उपस्वकीय सचिव बनाइएको छ। प्रदेश प्रमुख तिलक परियारले आफ्ना नाति पुनित रोहिलालाई लेखा सहायक बनाएका छन्। जेठी छोरीका छोरा प्रकाश विकलाई प्रशासन सहायक बनाएका छन्। माइली छोरीका छोरा प्रदीप परियारलाई कार्यालय सहयोगी बनाएका छन्। बहिनीका छोरा अर्थात् भान्जा विक्की परियारलाई सवारी चालक बनाएका छन् अनि भाइका छोरा अर्थात् भतिज हरिबहादुर परियारलाई कार्यालय सहयोगी बनाएका छन्। रातो पार्टीले सार्वजनिक गरेको माओवादी नेता तिलक परियारको यो परिवारवादले हामीलाई चाहिँ आश्चर्यमा पारेन, किनभने प्रचण्ड जस्ता गुरुबाट निस्किने चेलाहरूमा हुनुपर्ने गुण त यस्तै नै हो। कुलमा तिलक परियारको सचिवालय 12 जनाको रहेछ, यसमा 9 जना चाहिँ तिलकका परिवारभित्रकै रहेछन्। महान तथा गौरवशाली जनयुद्धको जगमा तपाईहरूले प्राप्त गर्नुभएको यो महान उपलब्धि कायम रहोस्, शुभकामना छ। हिजो संसदमा सभामुख देवराज घिमिरेले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भन्नुभयो, प्रधानमन्त्रीज्यू विषय केन्द्रित भएर अगाडि बढ्न निर्देशित गर्छु। जवाफमा प्रधानमन्त्रीले भन्नुभयो, म बिल्कुल विषय केन्द्रित छु, बीचमा बाहिरबाट अरू कुरा आएर त्यसको जवाब दिएको हो, आवेश उत्तेजनामा आउन कुनै आवश्यक छैन। हुनसक्छ प्रधानमन्त्रीले यो आवेश उत्तेजनामा आउन आवश्यक छैन भनेर प्रतिपक्षी सांसदहरूलाई भन्नुभएको हो, तर यस्तो लाग्यो कि उहाँले सभामुखलाई नै थर्काउँदै हुनुहुन्छ।
यसै पनि आफ्नो कोटको गोजीबाट फुत्त झिकेर देवराज घिमिरेलाई सभामुख बनाएको भनेर पहिले चर्चा हुन्थ्यो। महाकाली सन्धिको बेला मनमोहनको भावनामा घात गरेको उपहार घिमिरेलाई सभामुख पदमार्फत बुझाएको भनेर पनि त्यो बेला चर्चा भएकै हो। अनि आफैले सभामुख बनाएपछि उनैले आफूलाई यस्तो नगर्नु उस्तो नगर्नु भनेको प्रधानमन्त्रीलाई अलि निको लागेन कि? विगतमा पनि ओलीकै चाहनाले विद्यादेवी भण्डारी राष्ट्रपति बन्नुभएको थियो। प्रधानमन्त्रीको शपथ आफैले बनाएको राष्ट्रपतिबाट लिँदा त्यो पर्दैन भनेर उहाँले राष्ट्रपतिलाई सिकाउनु भएको थियो। यस्ता सन्दर्भ विश्लेषण गर्दा सभामुख भए पनि राष्ट्रपति भए पनि यसरी बनेकाहरूले बनाउनेहरूलाई सिकाउने कुरा स्वाभाविक हुँदैन भन्ने प्रधानमन्त्री ओलीलाई परेको हो कि? यदि यस्तो होइन भने कुरा सकिहाल्यो, यदि यस्तै हो भने मामिला निकै गम्भीर हुन जान्छ। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। न्यूज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित छौँ। आजको कार्यक्रममा नेविसंघका एक कार्यकर्तालाई नेविसंघकै कार्यकर्ताहरूले निर्घात कुटेर मरणासन्न पारेको घटना लुकाउने प्रयास गरिएको बारे विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ। आफ्नै कार्यकर्ता कुटिएको यो घटना लुकाउने प्रयासमा गगन थापाकै नाम समेत बाहिर आएको छ। पुरा मामिला के हो त्यो आजको कार्यक्रममा देखाउनेछौँ। र त्यस्तै डेडिकेटेड र ट्रङ्क लाइन बक्यौता विवादबारेको फलोअप रिपोर्ट पनि आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। प्रधानमन्त्री ओलीको दबावपछि उद्योगको लाइन जोड्ने निर्णयमा प्राधिकरण पुगेको छ। प्राधिकरणको बोर्ड बैठकले यसबारे निर्णय लिइसकेको बताइएको पनि छ, तर बक्यौता उठ्ने अझै पनि निश्चित भइसकेको छैन। यो फलोअप रिपोर्ट प्रस्तुत गरेसँगै यसबारे थप संवाद पनि आजको कार्यक्रममा गर्नेछौँ। र त्यस्तै नेपाल ब्याङ्क लिमिटेडले 25 वर्षदेखि पीडित बनाएका झापाका एक वृद्ध जगन्नाथ अधिकारीको विषयमा आजको कार्यक्रममा फलोअप गर्दैछौँ। अहिलेसम्म भुक्तानी नदिएर बैंकले यी वृद्धको बचत खाने नियत देखाएको छ, यो विषय देखाउनेछौँ। र सिजनल भिसामा दक्षिण कोरिया पठाउने भन्दै ठगी गर्ने व्यक्तिको पर्दाफास पनि आजको कार्यक्रममा हुनेछ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नुभएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर रहेको छ 98 015 7 24 24, टेलिभिजनको स्क्रिनमा देखाइरहेका छौँ। कार्यक्रम अवधिभर तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ, आफ्ना समस्या र गुनासा राख्न सक्नुहुनेछ। आउनुहोस्, ढिलो नगरिकन आजको कार्यक्रम सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, प्रधानमन्त्री केपी शर्मा ओलीले आवश्यकताका आधारमा संविधान संशोधन हुन्छ, सबैलाई खुसी पार्न सकिँदैन भनेका छन्। यसलाई चान्चुन विरोध सहेर पनि संविधान संशोधन गर्ने सरकारको तयारीका रूपमा बुझ्न सकिन्छ? सकिन्छ भन्नेले तालीमा र सकिँदैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 60% तालीमा र 40%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् चान्चुन विरोध सहेर पनि संविधान संशोधन गर्ने सरकारको तयारीका रूपमा यसलाई बुझ्न सकिन्छ भन्नेमा बढी मत परेको छ। तालीमा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। दुई नेता पत्नी यसपटक मन्त्री बनेपछि काङ्ग्रेसकी सांसद सुशीला थिङले स्नातकोत्तर योग्यता भए पनि आफूले मन्त्री हुने अवसर पाइन भनेकी छन्। मन्त्री हुन चाहिने खास योग्यताबारे सांसद थिङले कुरा नबुझेको भन्न मिल्छ? मिल्छ भन्नेले तालीमा र मिल्दैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो विषय, जनता 18 घण्टाको लोड सेडिङमा रहेको बेला 24 घण्टा बिजुली उपभोग गर्ने उद्योगहरूले ट्रङ्क तथा डेडिकेटेड लाइनको महसुल नबुझाएको भन्ने विवाद पुरानै हो। नेपाल विद्युत प्राधिकरणले यो महसुल उठाउने प्रयास बारम्बार गरेको छ, तर हरेक पटक यसमा राजनीति मिसिँदा प्राधिकरणको बक्यौता महसुल उठाउने योजना चौपट पनि हुँदै आएको छ। अहिले माओवादीका सांसदहरूले सरकारमाथि प्रधानमन्त्री नै बिचौलिया जस्तो बनेको, प्राधिकरणको बक्यौता उठाउन नदिएको भन्ने आरोप लगाइरहेका छन्। प्राधिकरणले 6 उद्योगको लाइन काटिदिएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले तत्काल काटिएको लाइन जोड्न निर्देशन दिए। प्राधिकरणले लिखित निर्देशन माग्यो। यो महसुलको मामिला प्रचण्ड प्रधानमन्त्री हुँदा पनि यसै गरी अगाडि आएको थियो। प्रचण्डले पनि विगतमा भइसकेको अध्ययन प्रतिवेदन पन्छाएर फेरि अध्ययन गर्ने भन्दै आयोग गठन गराएका थिए। अहिले फेरि प्रधानमन्त्री ओलीले अध्ययन गर्ने भन्दै लाइन चाहिँ पहिले जोड्न निर्देशन दिए। प्राधिकरणको बोर्ड बैठकले केही विवादबीच लाइन जोड्ने निर्णय लिइसकेको छ। हेरौँ यो विशेष फलोअप रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओली डेडिकेटेड र ट्रङ्क लाइन महसुल विवादमा उद्योगीको पक्षमा उभिएपछि नेपाल विद्युत प्राधिकरण काटिएको बिजुली जोड्न बाध्य भएको छ। मंगलबार बसेको प्राधिकरणको बोर्ड बैठकले प्रधानमन्त्रीको चाहना बमोजिमको निर्णय गर्दै काटिएको बिजुली जोड्ने निर्णय गरेको छ। 6.5 अर्ब बक्यौता नतिरेको भन्दै गत असार 25 यता 6वटा उद्योगको बिजुली प्राधिकरणले काटिदिएको थियो। तर सरकारको साथ नपाएपछि आफ्नै अडान विपरीत निर्णय गर्दै प्राधिकरण उद्योगीको लाइन जोड्न बाध्य भएको हो। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले पूर्ववर्ती सरकारको समर्थन पाएका कारण डुबिरहेको महसुल उठाउने अडानमा थिए। तर अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले उद्योगीहरूले उपयोग नै नगरेको विद्युतको महसुल तिर्नु नपर्ने, उपयोग गरेको र नगरेको अध्ययन गरेर विवाद मिलाउने भन्दै पक्ष दर्ता लिएपछि प्राधिकरणका प्रबन्ध निर्देशक घिसिङ दबावमा परेका थिए। चौथो पटक प्रधानमन्त्री नियुक्त भएको एक हप्ता नपुग्दै गत असार 4 गते ओलीले काटिएको बिजुली तत्काल जोड्न प्राधिकरणलाई मौखिक निर्देशन दिएका थिए। गत शुक्रबार प्रधानमन्त्री ओलीले ऊर्जा मन्त्री दीपक खड्का, प्राधिकरणका पदाधिकारी र उद्योगीहरू राखेर सामूहिक छलफल गरेका थिए। छलफलपछि ओलीले उद्योगीहरूको माग पूरा गर्ने गरी काटिएको बिजुली तत्काल जडान गर्न कुलमानलाई निर्देशन दिएका थिए। तर प्रधानमन्त्रीको निर्देशनमा कुलमानले फरक मत राखेर आफूले यो निर्णय गर्न नसक्ने जवाफ दिएका खबर बाहिरिएका थिए। प्राधिकरणको कार्यकारी निर्देशक नै परिवर्तन गर्ने सम्मको चेतावनीपछि कुलमानले सञ्चालक समिति बैठक बसेर यसबारे निर्णय लिने बताएका थिए। सोमबार सञ्चालक समितिको बैठक बसे पनि बिना निष्कर्ष टुङ्गिएको थियो। मंगलबार बसेको बोर्ड बैठकले प्रधानमन्त्रीको चाहना बमोजिम काटिएको बिजुली जोड्ने निर्णय गरेको छ। यद्यपि महसुल विवाद भने थप अध्ययन गरी निष्कर्षमा पुगिने प्राधिकरणले जनाएको छ। माओवादी सांसदहरू कुलमानको पक्षमा, एमालेका सांसदले भने सरकारमा हुँदा महसुल किन नउठाएको। ट्रङ्क लाइन र डेडिकेटेड लाइनको विवाद उद्योगी र नेपाल विद्युत प्राधिकरण बीचको हो। तर केही दिन यता संसदमा यो विवाद माओवादी केन्द्र भर्सेस एमालेको रूपमा देखा परेको छ। अन्य दल भने यो विवादमा चुपचाप छन्। माओवादी केन्द्रका सांसदहरूले प्राधिकरणको निर्णय कार्यान्वयन हुनुपर्ने तर्क गरिरहेका छन् भने एमाले अध्यक्ष तथा प्रधानमन्त्री ओली उद्योगीको लाइन काटिन नहुने अडानमा छन्। प्रधानमन्त्री ओलीले गत आइतबार संसदमा विश्वासको मत लिने क्रममा प्राधिकरणले हिसाबका नाममा गलत हिसाब निकालेको दावी गरेका थिए। उद्योगीले बालेको बिजुलीको पैसा तिर्नुपर्छ र नबालेको बिजुलीको पैसा तिर भन्न मिल्दैन। प्राधिकरणका कार्यकारी निर्देशकले उद्योगीले बिजुली बालेको वा नबालेको के हो भन्ने हिसाब निकाल्नै सकेका छैनन्। हिसाबका नाममा गलत हिसाब निकाल्न पाइँदैन।
उद्यमीहरूसँग राखेर मैले छलफल गराएँ। तपाईँले भनेको विद्युत हामीले उपभोग गरेका छैन, उहाँको जवाफ छैन। यो सहमति भएको उहाँको जवाफ छैन। होइन, मैले हिसाब बाँधिसकेँ, हिसाब बाँधेर मैले महालेखालाई यति आम्दानी भनेर जोडिसकेँ, मैले संसदको समितिमा पठाइसकेँ, अब त्यो कहाँ फेरबदल गर्न मिल्छ? गलत हिसाब पठाएर फेरबदल गर्न मिल्दैन भनेर अनि तिर्न नपर्ने विद्युत महसुल असुल गर्न त सकिँदैन होला।
यति मात्र होइन, प्रधानमन्त्री ओलीले प्राधिकरणले केही उद्योगको मात्रै लाइन काटेको प्रति पनि आशंका मिश्रित रोष प्रकट गरेका छन्। 5-6वटा उद्योगको लाइन काट्दा अरू उद्योगको लाइन चाहिँ किन नकाटेको उनको भनाइ छ।
विद्युत काटिएको पहिलोपल्ट होइन, यसभन्दा अगाडि पनि काटिए, फेरि के के मिलाइए, फेरि विद्युतको लाइन दिए, फेरि विद्युतको लाइन काटिन्छ, फेरि के के मिलाइन्छ, फेरि लाइन दिइन्छ। यसरी भएन। अहिले के सबै उद्योगहरूको लाइन काटे हो? होइन, 6वटा उद्योगको काटेको, अरूको किन नकाटेको?
यस्तै प्रतिनिधि सभा बैठकमा माओवादी सांसद लेखनाथ दाहालले प्रधानमन्त्री ओलीले बिचौलियाको भाषामा दबाव र प्रभावमा विद्युत लाइन जोड्ने र त्यसपछि महसुल मिनाहा गर्ने घोषणा गरेको आरोप लगाए।
विद्युत प्राधिकरणले लिखित पत्र पटक पटक दिँदा पनि विद्युत महसुल तिर्न अस्वीकार गरिसकेपछि विद्युत प्राधिकरणको तर्फबाट विद्युत लाइन काटिएको छ। सम्मानीय सभामुख महोदय, हिजो रोस्टमबाटै सम्मानीय प्रधानमन्त्रीज्यूले सफेद झुट बोल्नुभयो, सत्यलाई भ्रमले छोप्ने दुष्प्रयत्न गर्नुभयो। उहाँले यी सबै प्रमाणहरूलाई अवज्ञा गर्नुभयो। त्यसपछि बिचौलियाको भाषामा, बिचौलियाको दबाब र प्रभावमा विद्युत लाइन जोड्ने, त्यसपछि उहाँहरूलाई यो चाहिँ विद्युत।
61वटा उद्योगको करिब 22 अर्ब 26 करोड विद्युत महसुल बक्यौता रहेको प्राधिकरणको दावी छ। यो विवाद संसदीय समिति हुँदै अदालतसम्म पुगेको थियो। महालेखाको प्रतिवेदन लाल आयोगको प्रतिवेदनको आधारमा तत्कालीन मन्त्री परिषदले 8 अर्ब 26 करोड उठाउने निर्णय पनि गरेको थियो। हालसम्म प्राधिकरण र उद्योगीहरू आफ्नो ओडानबाट पछाडि हटेका छैनन्। प्राधिकरणले पटक पटक पत्र दिँदा पनि महसुल तिर्न अस्वीकार गरिसकेपछि लाइन काटेको थियो। तर उद्योगीहरूले भने आफूहरूले विद्युत उपभोग नगरेको र उपभोग गरेको बिल दिएमा आफूहरूले महसुल तिर्ने बताउँदै आएका छन्। उद्योगीहरूले उपभोग गरेका बिजुलीका बिलहरू भने प्राधिकरणसँग सुरक्षित नरहेको बताइएको छ।
दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नको निमित्त हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ नेपाल विद्युत प्राधिकरणका प्रवक्ता चन्दन कुमार घोषलाई। प्रवक्ताज्यू, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा।
नमस्कार।
अब सबैभन्दा पहिले त नेपाल विद्युत प्राधिकरणको सञ्चालक समितिको आजको बैठकले के के निर्णय गर्यो यसबारे छोटकरीमा जानकारी गराउनुहोस् न।
आजको सञ्चालक समितिको बैठकले 6वटा काटिएका उद्योगको बिजुलीको लाइन सुचारू गर्ने निर्णय गरेको छ।
हजुर, त्यसबाहेक
त्यसबाहेक 3 महिनाभित्र चाहिँ नि सबै असुल उपर गर्ने भन्ने निर्णय गरेको छ।
तर सञ्चालक समितिका दुई सदस्यले निर्णयका सम्बन्धमा नोट अफ डिसेन्ट लेखेको भन्ने कुरा आयो, के हो कुरा खास?
त्यो उहाँहरूको अधिकारको क्षेत्रको विषय हो, मैले त यसमा केही कमेन्ट गर्नु मिल्दैन होला।
हजुर, लेख्न चाहिँ लेख्नु भएको हो, यो कुरा सत्य हो।
हो,
ठिक छ, त्यसो भए अब यो 22 अर्ब 26 करोड बक्यौता भनेर भनिएको अवस्था छ, यो बक्यौता उठ्छ कि उठ्दैन, यसको ग्यारेन्टी कसरी भएको छ त?
यो क्रमशः उठ्दै जाने विषय होला। अब छलफल चलिरहेको छ।
ग्यारेन्टी केही पनि छैन।
ग्यारेन्टी भन्नाले कस्तो भन्नुभएको?
आज केही भयो होला नि त, यसको ग्यारेन्टी यो छ अथवा यो उठ्ने आधारहरू यो छ, त्यसकारण यो निर्णयमा हामी पुग्यौँ, अहिलेका लागि लाइन चाहिँ हामी बन्द गरिएको काटिएको लाइन चाहिँ जोड्छौँ भन्ने केही छलफल त भयो होला नि, केही आधारमा तपाईँहरूको चाहिँ कुराकानी भयो होला बैठकमा, के भयो
होइन, उठ्न त उठिहाल्छ नि, बिस्तारै उठ्छ।
बताउनुहोस् न, के के कुराकानी भयो आज?
होइन, कुराकानी भने छलफल भएको छ।
त्यही छलफल के भयो भनेर बताउनुहोस् न, धेरै दर्शकहरूले हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, एउटा राष्ट्रिय चासोको विषय बनिरहेको छ।
अब यो छलफलको विषयमा त म उपस्थित थिइनँ त्यो बैठकमा म उपस्थित त थिइनँ।
हजुर, तपाईँलाई जानकारी त आयो होला नि त एज अ प्रवक्ताको हिसाबले,
यहाँहरूले चाहिँ त्यो मलाई त खालि त्यो बोर्डको केही माइन्युटको जानकारी बाहेक अरू त छैन।
केही पनि जानकारी छैन। ठिक छ, त्यसो भए अब यो विद्युत नियमन आयोगले पनि उद्योगमा चाहिँ काटिएको लाइन जोड्न भनेर पत्र काटेको थियो, आयोगको काम लाइन जोड नजोड भन्ने हो र आयोगको निर्देशन कानुन सम्मत थियो?
त्यो उहाँहरूलाई नै प्रश्न गर्न सक्नुहुन्छ हजुरले।
अब तपाईँले यसको जवाब दिनुहोस् न, तपाईँ एज एउटा प्रवक्ता भएर बस्नु भएको छ, कानुन सम्मत थियो कि थिएन?
होइन, यो विषयमा मलाई जानकारी छैन हजुर।
तपाईँहरूले गरेको प्राप्त गरेको पत्र
यो गर्न हुने नहुने विषयमा मैले कमेन्ट नगरौँ हजुर।
किन तपाईँ
हामीहरूले लाइन काट्नुपर्छ भन्ने कुरा मात्रै हामीहरूलाई थाहा छ।
जोगिन खोज्नु भएको तपाईँ?
होइन, यो विषयमा हामी यसमा चाहिँ केही कमेन्ट गर्न चाहँदैनौँ।
ठिक छ, अनि अब यो अर्बौँ बक्यौता भएका ठुला उद्योगहरूको लाइन काट्दै जोड्दै गर्ने यो क्रम चलेको हामीले देखिरहेका छौँ, हामीले कयौँ पटक यस विषयमा फलोअप पनि गरेका छौँ, रिपोर्ट प्रस्तुत गरेका छौँ। यस्तो सुविधा किन ठुलाहरूले मात्रै पाउँछन्? के सर्वसाधारण उपभोक्ताका लागि पनि प्राधिकरणले यस्तै दयामाया देखाउँछ सर? एउटा कमन प्रश्न हो।
प्राधिकरणले त सबै ग्राहकलाई समान नै व्यवहार गरेको हो
हजुर,
अहिलेसम्म, त्यही भएर त लाइन काटिएको थियो।
तर फेरि जोड्नुभयो नि त, पैसा नलिकन जोड्नुभयो, पैसा उठ्ने ग्यारेन्टी छैन जोड्नुभयो।
निर्देशन जस्तो आउँछ त्यो अनुसार निर्देशन त पालन गर्छ नि प्राधिकरणले पनि।
हजुर,
निर्देशन अनुसार त हामीहरूले काम कारवाही गर्छौँ नि त अगाडि।
ए जे निर्देशन दियो त्यही अनुसार तपाईँहरू काम गर्ने, चाहे त्यो ठिक होस् नहोस्,
अब त्यो 100% सरकारको चाहिँ त्यही स्वामित्व भएको संस्था हो।
पैसा उठोस् नउठोस्, निर्देशन आयो लाइन जोडियो, अब पैसा उठोस् नउठोस् के बाध्यता भयो?
सरकारको हजुरको 100% चाहिँ सरकारको स्वामित्व भएको संस्था हो।
हजुर,
सरकारको निर्देशन पालन त गर्नै पर्यो नि।
बाध्यता भयो, तपाईँहरू बाध्यतामा पर्नुभयो।
होइन, बाध्यता होइन, निर्देशन पालन हुन्छ नि, त्यो बाध्यता भन्न मिल्दैन नि त्यसलाई।
यसअघि त खास गरी कुलमान घिसिङले त आफ्नै अडान देखाउनु भएको थियो नि त,
होइन, उहाँले कुनै अडान देखाउनु भएको छैन।
देखाउनु भएको छैन?
छैन,
यो बक्यौता रहेको केही उद्योगहरूले चाहिँ नि महसुल तिरेका पनि छन् होइन, केहीले कसैले चाहिँ तिरिसकेका छन् भनेर भनिएको छ, केहीले तिर्न बाँकी छ भनेर भनिएको छ। यो महसुल पावर हुनेले नतिर्दा पनि हुने, पावर नहुनेले चाहिँ तिर्नै पर्ने प्रकृतिको हो र यो के हो, यसबारे त बताइदिनुहोस्।
होइन, त्यस्तो होइन, सबैलाई समान हो।
सबैलाई समान।
हजुर,
तर अब यो कसरी उठ्छ? यो किस्ता किस्ता वाइज उठ्ने हो कि अथवा एकैपटक उठ्ने हो कि उठ्छ चाहिँ कसरी यो पैसा? तपाईँहरूको केही कुराकानी त भयो होला नि, केही न केही तपाईँहरूले चाहिँ प्लानिङ त गर्नुभयो होला नि, कसरी उठाउने? किस्ता किस्तामा उठाउने हो कि एकमुष्ट उठाउने हो कि के हो ल?
अब आउने सञ्चालक समितिको बैठकहरूले यो विषयमा निर्णय गर्छन्।
22 अर्ब नै उठ्छ कि अथवा केही छुट पनि हुन्छ? सरकारले केही छुट पनि दिन्छ?
सबै उठ्छ,
सबै उठ्छ?
सबै उठ्छ।
आयोगको जुन यो लाल आयोगको बारेमा कुरा छ, यो लाल आयोगले भनेको चाहिँ के छ खास?
लाल आयोगले त यो बक्यौतालाई 3 खण्डमा विभाजन गरिदिएको छ।
हजुर, जस्तो?
एउटा चाहिँ नि त्यो महसुल दर निर्धारण नभएको अवधि, एउटा चाहिँ महसुल दर निर्धारण भइसकेको अवधि, एउटा चाहिँ नि लोड सेडिङ समाप्त भएको पश्चातको अवधि।
हजुर।
अहिले लाल आयोगले दिएको निर्देशन चाहिँ अवधि जुन चाहिँ महसुल निर्धारण भएको अवधिको चाहिँ नि बगत असुल गर भनेको हो।
हजुर।
सोही अनुसार चाहिँ नि अहिले चाहिँ लाइन काटिएको थियो।
हजुर।
उहाँहरूले अब त्यो नमान्दाखेरि चाहिँ लाइन काटिएको थियो।
अब यो जुन यो 22 अर्ब मध्ये खास गरी कति पैसा चाहिँ नि आयोगले तिर्नुपर्छ भनेर छुट्याएको छ, केही छ त्यो स्पेसिफिक केही भनेको छ?
यस्तो छ हेर्नु, 6 अरब चाहिँ 60 करोड रुपियाँ चाहिँ यो अवधिको हो, जुन चाहिँ महसुल निर्धारित अवधि हो भनौँ।
हजुर,
अनि त्यो चाहिँ नि उठाउनु भनेर भनेकै छ।
भनेको 22 अर्बमा 6 अर्ब घटाएर कि के हो त?
6 अर्ब 60 करोड रुपियाँ चाहिँ उठाउनु भनेर त्यो अवधिको रकम भनेर उसले चाहिँ नि निर्केल गरेको छ।
18 अर्ब चाहिँ कसले तिर्छ त?
18 अरब पनि तिर्छ विद्युत उपभोक्ताहरूले, उपभोग गर्ने उद्योगहरूले सबैले तिर्छन्।
तर प्रधानमन्त्रीले समेत चाहिँ नि के भन्नुभएको स्थिति छ भने 24 घन्टा बिजुली दिने भनेको थियो, 24 घन्टा दिएकै थिएन, अनि नदिएको बेला चाहिँ नि किन पैसा तिर्ने भनेर प्रधानमन्त्रीज्यूले भन्नुभएको छ। भर्खरै हामीले उहाँको भनाइ पनि प्रस्तुत गऱ्यौँ, संसदमै बोल्नु भएको छ उहाँले। अनि त्यस्तै हो त अवस्था?
यो विषयमा सञ्चालन समितिमा छलफल भइरहेको छ,
भएको छैन, छलफल भएको छैन?
भइरहेको छ।
ए, छलफल भइरहेको छ। भनेको 1-2 दिनभित्रमा यो क्लियर हुन्छ होइन त, कति उठाउने हो, कहिले उठाउने हो भन्ने विषयमा तपाईँहरूको सञ्चालक समितिले क्लियर पार्छ?
अनि उड्न त उठिहाल्छ, कुनै कालखण्डमा उठ्छ।
तर त्यो यो पटक पटक लाइन काट्ने, पटक पटक जोड्ने, यो विवाद पटक पटक सतहमा आइरहने, अल्झाइरहने कयौँ वर्ष भयो नि सर, होइन?
प्रयासरत छौँ हजुर।
ल हस्, समय र संवादका लागि यहाँलाई धन्यवाद प्रवक्ताज्यू।
धन्यवाद।
दर्शक महानुभावहरू, यस विषयमा हामीले थप कुराकानी गऱ्यौँ प्रवक्ताज्यूसँग। स्पष्ट रूपमा धेरै कुराहरू आउन सकेन जस्तो मलाई लाग्छ। खैर, यो विषयलाई हामीले निरन्तर रूपमा फलोअप गरि नै रहेका छौँ। अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। 25 वर्षदेखि एक बचतकर्ताको 70,000 रुपैयाँ फिर्ता गर्न आल्टाले जवाब दिएर अल्मलाइरहेको नेपाल बैंकले रकम ब्याजसहित नदिने तयारी गरेको छ। अहिले आएर बैंकले भनिरहेको छ बचतको रेकर्ड नै हरायो, अब कसरी दिने? दिनै पर्दा पनि राष्ट्र बैंकको अनुमतिपछि मात्रै 70,500 मात्रै दिने गरी तयारी भएको बुझिएको छ। बचतकर्ताका लागि बनाइदिएको ड्राफ्ट सुरक्षित छ। पैसा झिक्न जाँदा खाता रोक्का छ भनेर बैंकले दिएको जवाब पनि सुरक्षित छ। खाता रोक्का हुनुपर्ने वैधानिक कारण बैंकसँग छैन। 25 वर्षदेखि बैंकले 70,000 राखेको पुष्टि पनि हुन्छ। अब यो रकम ब्याजसहित फिर्ता गर्ने दायित्व बैंकको हुन्छ कि हुँदैन त? तर झापा शिवसतासीका 69 वर्षीय जगन्नाथ अधिकारी यो पैसा पाउने आशा नै मार्नुपर्ने अवस्थामा पुगेका छन्। बैंकले बचत फिर्ता दिने आशामा झन्डै 2 साता काठमाडौँमै बसेका जगन्नाथ बैंकले वास्ता नै नगरेपछि अहिलेलाई घर फर्कनुपर्ने बाध्यतामा परेका छन्। हेरौँ यो विशेष फलोअप रिपोर्ट।
नेपाल बैंक लिमिटेडले झापा शिवसतासी नगरपालिका 11 का 69 वर्षीय जगन्नाथ अधिकारीको बचत खाने नियत देखाएको छ। 69 वर्षीय अधिकारीले 2056 सालमा नै नेपाल बैंक लिमिटेडको झापा स्थित सुरुङ्गा शाखामा 70,000 रुपियाँ बचत गरेका थिए। बैंकमा बचत गरेको प्रमाणित हुने ड्राफ्ट पनि उनीसँगै छ। तर 25 वर्षसम्म बचत भुक्तानी नदिएको बैंकले जीवनको उत्तरार्धमा रहेका यी वृद्धको बचत खाने नियत देखाएको छ। बैंकले 25 वर्षसम्म पीडित बनाएपछि झापाबाट गुनासो पोख्न अधिकारी न्यूज 24 टेलिभिजनको कार्यालयमा आइपुगेका थिए। अधिकारीको गुनासो सहितको रिपोर्ट कार्यक्रमको 1184औं श्रृङ्खलामा प्रसारण गरेका थियौँ।
यो पैसा मेरो होइन भने, मैले झुटा गरेको हो भने मलाई थुनिदिया हो, यो कागज झुटा मेरो हो भने भन्दा होइन, झुटो त होइन, हाम्रो कर्मचारीको गल्ती हो, हामी खोजेर मिलाएर तपाईँको दिन्छौँ भन्छन्। अनि कहिले दिने त, मेरो श्रीमती पनि मरिन्, म पनि खुट्टो अपाङ्ग भयो, अब म कहिले पाउने, मरेपछि सँगै माथि ल्याइदिन्छौ त भनेर भन्दा बुबा तपाईँ नरिसाउनु, हामीले तपाईँलाई खोजेर पैसा दिन्छौँ भनेर चाहिँ यी लेखनाथ भूषाल भन्ने कर्मचारी रहेछन् केन्द्रीय ब्याङ्कमा।
त्यसबेला अधिकारीको मामिलाबारे हामीले बैंक पुगेर सोधीखोजी पनि गरेका थियौँ। हामीले सोधखोज गरेपछि बैंकले अब अधिकारीको पैसा खोज्छौँ, ब्याजसहित फिर्ता पनि गर्छौँ भन्ने जवाफ दिएको थियो। बैंकका प्रवक्ता होमबहादुर खड्काले बढीमा 10 दिनभित्रमा व्यवस्थापन समितिको बैठकबाट अधिकारीको मामिला टुङ्ग्याउने बताएका थिए। गत असार 25मा प्रवक्ता खड्काले जे बोलेका थिए त्यो सुन्नुहोस्।
एक हप्ता 10 दिनमा हामी एउटा निर्णय दिन्छौँ उहाँलाई, होइन?
एक हप्तादेखि 10 दिनसम्म एउटा निर्णय दिनुहुन्छ।
10 दिनमा एउटा निर्णय दिन्छौँ हामी। हो, उहाँले अब चाहिँ त्यो कुरा चाहिँ भेटियो, पाउने हुनुभयो भनेदेखि
70,000 उहाँले त्यति बेला जम्मा गरेको हुनुहुँदो रहेछ भने अब उहाँले कति पाउनुहुन्छ? त्यही 70,000 मात्रै पाउनुहुन्छ कि अथवा त्यसको इन्ट्रेस्टको?
होइन, 70,000 उहाँको रहेछ भने त उहाँले ब्याजसहित पाउनुहुन्छ।
तर बढीमा 10 दिनमा टुङ्ग्याउँछौँ भनेको मामिला आज 14 दिन पुगिसक्दा पनि टुङ्गिएको छैन। बैंकले बचत फिर्ता गर्ने आश्वासन दिएपछि झापाबाट काठमाडौँ आएका पीडित अधिकारी पनि यतिका दिनसम्म काठमाडौँमै बसेका थिए। न घर न उचित बासको प्रबन्ध, बचत फिर्ता हुने आशामा जसोतसो दुःख कष्ट झेलेरै भए पनि उनी काठमाडौँमै बसिरहेका थिए। तर बैंकले बचत फिर्ता गर्ने सुरसार नदेखाएपछि उनी रित्तो हात घर फर्कन विवश भए।
बसेँ म, अब त्यो गरिदिन्छु गरिदिन्छु भने आखिरी निचोड चाहिँ के निकालेन, मलाई निराश बनाए। अब यो केही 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 पनि भएको छैन, अब निश्चित भएको छैन अझै। अब कहिले के गरिदिन्छन्। राष्ट्र ब्याङ्कमा मिटिङ बसेर चाहिँ अब यसको यसरी हुँदैन, यो केही केही गर्नु भनेर चाहिँ भनेका हुन्। अब के गर्छन्
त्यही भएर तपाईँ फर्किनु भयो अहिलेलाई।
त्यही भएर अहिले फर्किएको छु। अब कहिले किन नेपाल ब्याङ्कले बोलाएको छैन, बोलाएको खण्डमा म तयारी छु, आउँछु।
यस विषयमा हामीले फेरि नेपाल बैंक लिमिटेडका प्रवक्ता होमबहादुर खड्कासँग सोधेका छौँ। उनले यसबीच जगन्नाथ अधिकारीको तर्फबाट राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले नेपाल राष्ट्र बैंकमा उजुरी गरेको र राष्ट्र बैंकमा छलफल पनि भइसकेको जवाफ दिए। अब राष्ट्र बैंकले निर्देशन गरेपछि त्यसको कार्यान्वयन गर्ने प्रवक्ता खड्काको भनाइ छ।
तपाईँलाई मैले 7 दिनदेखि 10 दिन लाग्ने भनेकै थियौँ। त्यही बिचमा उहाँ माननीय कहाँ पुगेर त्यहाँबाट हामी अब निर्णय गर्न खोज्दै थियौँ। तपाईँलाई मैले भने पनि हामी बोर्डमा पनि कुरा गर्न खोज्दै थियौँ हामी, तर अब त्यो बिचमा चाहिँ उहाँ फेरि सिधै माननीय कहाँ जानुभयो, माननीय राष्ट्र ब्याङ्क उजुर दर्ता भयो, त्यसरी गयो नि त।
अब उसले जे निर्णय गर्छ त्यही अनुसार तपाईँहरूले चाहिँ फलो गर्ने हो।
हो, राष्ट्र ब्याङ्कको निर्णय हामी मान्नु पर्यो।
गत आइतबार राष्ट्र बैंक अन्तर्गतको गुनासो सुनवाई समितिले उनलाई बोलाएको थियो, तर उक्त समितिले ड्राफ्टको रकम मात्रै अर्थात् जगन्नाथले 56 सालमा जति बचत गरेका थिए त्यति रकम मात्रै पाउने सम्भावना रहेको बतायो। अर्थात् ब्याज वा क्षतिपूर्तिबारे पहल गर्न नसकिने जवाफ उक्त समितिले दिएको जगन्नाथ बताउँछन्। समितिको यो जवाफले उनलाई थप निराश बनाएको छ। नेपाल बैंकले यही बचत समयमै भुक्तानी नदिँदा जगन्नाथको घरबार छिन्नभिन्न भइसकेको छ। उपचार खर्च अभावमा उनले पत्नी गुमाउनु पर्यो। 2056 सालमा बर्दियामा जग्गा खरिद गर्न जगन्नाथले झापाबाट ड्राफ्ट बनाएका थिए, तर उनले बर्दिया गएर जग्गा किन्न सकेनन्। पछि ड्राफ्टको रकम फिर्ता माग्दा बैंकका कर्मचारीहरूले तपाईँको खाता रोक्का छ, पैसा निकाल्न मिल्दैन भनिदिए। बैंकले खाता रोक्का छ भनिदिएको प्रमाण पनि अधिकारीको हातमा सुरक्षित छ, तर अहिले बैंक भनिरहेको छ अधिकारीको बचत रेकर्ड हराएको छ। यसरी आफैले सुरक्षित राख्नुपर्ने रेकर्ड बैंकले नै हराएपछि एक ग्राहक जो वृद्ध छन्, त्यसमाथि शारीरिक रूपमा अपाङ्ग पनि छन्, त्यस्ता व्यक्तिलाई नेपाल बैंक लिमिटेडले 25 वर्षदेखि पीडित बनाइरहेको छ।
दर्शकहरू, यो नेपाल ब्याङ्क लिमिटेडले एक वृद्धमाथि गरेको अन्याय हो, अत्याचार हो, यतिका वर्षसम्म गरेको अन्याय हो, हामी यो भन्न विवश छौँ। यस विषयलाई हामीले निरन्तर रूपमा फलोअप गरिरहेका छौँ। जब कुनै बचतकर्ताको रकम जम्मा भएको नभएको रेकर्ड ब्याङ्कसँग हुँदैन भने यो ब्याङ्कप्रति आम मानिसले कसरी विश्वास गर्ने? त्यसमाथि रकम जम्मा गरेको ड्राफ्टको सक्कली प्रमाण यी वृद्धको हातमा सुरक्षित छ। यस्तोमा हाम्रो त खाता हरायो, रेकर्डमै देखिँदैन भनेर कुनै पनि ग्राहकको बचत फिर्ता नगर्नु भनेको ब्याङ्कको गैर जिम्मेवारीपन हो, त्यसबाहेक अरू केही पनि होइन। त्यसकारण नेपाल ब्याङ्क लिमिटेडले छिट्टै यी व्यक्तिको समस्या समाधान गरोस्। मामिला राष्ट्र ब्याङ्कमा समेत पुगिसकेपछि राष्ट्र ब्याङ्कले पनि यी वृद्धमाथि अन्याय हुने किसिमको निर्णय नगरोस्। हामी यसै कार्यक्रम मार्फत फेरि पनि गम्भीर रूपमा ध्यान आकर्षण गराउन चाहन्छौँ र यस विषयलाई तबसम्म फलोअप गर्नेछौँ जबसम्म जगन्नाथ अधिकारीको समस्या समाधान हुँदैन। कार्यक्रममा पालो भएको छ ब्रेकको। ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ, कतै नजानुहोला। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सिधा कुरा जनतासँगमा विभिन्न विषयहरू प्रस्तुत गर्दै ती विषयसँग सरोकार राख्ने व्यक्तिहरूसँग प्रत्यक्ष रूपमा संवाद गर्ने र आम नागरिकका समस्याहरू समाधान गर्ने कोसिस निरन्तर गरिरहेका छौँ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ भाइबर कल मार्फत, उहाँहरूसँग हामी कुराकानी गर्छौँ। नमस्कार, कहाँबाट जोडिनु भयो? धेरैजना देखिरहेको छु, कहाँबाट जोडिनु भयो यहाँहरू?
हजुर, सुन्दै हुनुहुन्छ मलाई?
हजुर।
कहाँबाट जोडिनु भयो, के समस्या पर्नुभयो तपाईँहरू?
हजुर, हामी कुवेतबाट।
कुवेतबाट?
हजुर।
हजुर, के समस्या पर्नुभयो भन्नुहोस् त तपाईँहरू?
समस्या सर, अब कुवेत आएको 5 महिना भयो सर होइन, अनि काम लगाइदिएको नि, अनि त्यस्तै काममा लगाइदिने सर, अनि फेरि 2 महिना 3 महिना त काम गरेँ सर, जस्तो दुःख भयो नि गरेँ। अनि म अहिले 15-20 दिन जति भयो सर बिमार भएर, अनि काम गर्न नि सकेँ होइन, अनि केही खान नि भएन सर, उल्टी आउने चक्कर आउने भएर।
हजुर,
अनि राम्रो काममा खाना नि नदिने, अनि अफिस ल्याइदिन्छ, अफिस ल्याएको मान्छेले नि अनि पिट्ने कुट्ने गर्ने सर। अनि त्यहाँबाट एजेन्टलाई, नेपाली एजेन्टलाई मलाई सकिनँ घर निकाल्दै भन्दाखेरि अब 3 लाख रुपियाँ पैसा ले अनि निकाल्छु भन्छ सर। एकदम यहाँको एजेन्टले धम्की गराउँछ सर, एकदम गाह्रो भइरहेको।
तपाईँहरू कसरी पुग्नुभयो कुवेतमा, कसरी पुग्नुभयो बताउनुहोस् त? कसले लिएर गयो तपाईँहरूलाई,
हजुर।
कसरी पुग्नुभयो त्यहाँसम्म?
ए सर, अब एजेन्टबाट अब यस्तो यस्तरी अब बिना पैसाको लगानीको यसरी जानु अब राम्रै हुन्छ भनेर सर, अब हामीलाई थाहा भएन, त्यसरी आइहालियो सर।
हामी गरिब मान्छे।
आएर अनि यस्तो दुःख पाइएन सर हामीले अहिले।
अनि कसले पुर्याएको नाम भन्नुहोस् त, एजेन्टको नाम भन्नुहोस् त।
नेपालको एजेन्टको नाम रोशन लामा सर।
रोशन लामा कहाँका व्यक्ति हुने? रोशन लामाको घर कता हो?
घर नुवाकोट हो सर।
नुवाकोट हो सर, नुवाकोट।
अनि के भनेर लगेर गए, कहाँबाट लगेर गए, कस्तो कस्तो प्रक्रियाहरू चाहिँ नि पुरा गरेर लगेर गए बताउनुहोस् त, यसबारे सर बताउनुहोस् त, कसरी पुग्नुभयो तपाईँहरू त्यहाँसम्म?
हामीलाई रोशन लामाले नेपालदेखि दुबईसम्म भिजिटमा पठाउनु भयो। अनि त्यसपछिदेखि अनि यहाँ कुवेत लिएर आएको हो सर।
हजुर, अनि तपाईँहरूलाई कुवेतै लान्छु भनेर लगाएको थियो कि अथवा दुबईसम्म पुर्याउँछु भनेको थियो, के भनेको थियो?
दुबई भिजिटमा भन्नुभयो।
हजुर,
अनि त्यसपछि यहाँ दुबईदेखि कुवेत लिएर आयो। पहिला त राम्रै राम्रै थियो, त्यसपछि पछि नराम्रो हुँदै गयो।
अनि अहिले तपाईँहरूलाई त्यहाँ समस्या चाहिँ के भयो भन्नुहोस् त?
यहाँ सब
तपाईँहरू कहाँ कुवेतीको घरमा काम गर्नुहुन्छ?
हजुर घरमा काम गर्थ्यौँ। अनि घरको मान्छेले नि खाना नदिने, पिट्ने, अनि अफिस लिएर आएपछि त्यसपछि अनि सहनै नसकेपछि हामी अफिस आयौँ। अफिस भनेर अनि यहाँ आएपछि नि हामीलाई पिट्ने, खाना नदिने,
कसले पिट्छ तपाईँहरूलाई?
मोबाइलको नेपालको एजेन्टलाई भनेको हामीलाई निकाल्नुहोस् दाइ, कसरी हुन्छ, हामी बस्न सक्दैनौँ, हामीलाई यस्तो यस्तो भयो, नराम्रो व्यवहार गर्यो भन्दाखेरि हिजो झनै अनि यहाँको एजेन्टलाई कल गरेर मोबाइल खोसिदिनु, पिट्नु, धम्काउनु भनेर हिजो हामीलाई सबैजनालाई पिटेको, मोबाइल खोसेर लग्यो।
मलाई जानकारी प्राप्त भए अनुसार तपाईँहरूलाई चाहिँ त्यहाँ थुनिएको छ, एउटा कोठामा थुनिएको छ, एजेन्ट आउने अनि त्यस पछाडि त्यहीँकै एजेन्ट आएर चाहिँ नि कुट्ने पिट्ने खालको गतिविधि पनि निरन्तर रूपमा गरिरहेको छ, मोबाइल पनि खोसिरहेको छ भन्ने जानकारी मैले पाएको छु। त्यस्तै हो?
हजुर हो, 2 महिना भइसक्यो सर हामी एउटा बन्द कोठाभित्र बसेको।
2 महिना भइसक्यो तपाईँहरू एउटा कोठामै हुनुहुन्छ, बाहिर निस्किन पाउनु भएको छैन।
यहीँ राख्छन्,
लग्यो भने नि 1-2 दिन काममा लान्छ सर, 1-2 दिन 3-4 दिन काममा लाने, अनि फेरि फर्काएर ल्याउने, खाना नदिने, पैसा आफै राख्ने,
1-2 दिन, 3-4 दिन, 10-12 दिन,
काम गरेको पैसा नि दिँदैन, भएको पैसा नि खोसेर लान्छन्।
1.5 महिना 2 महिनाको पैसा पनि दिँदैन, आफै लग्छ।
अनि तपाईँहरूको अहिले परिवारसँग कुराकानी भइरहेको छ यता नेपालमा?
एजेन्टसँग कुरा त भएछ, एजेन्टले फेरि लोकेसन बताऊ म एमसिसी पठाउँछु भनेर भन्छ।
आएको भन्नु।
भाग भन्छ हामीलाई।
भाग भन्छ हामीलाई यहाँबाट अझै एजेन्टले।
ए त्यहाँबाट भाग्नुहोस् भनेर भन्छ।
हजुर।
सर यहाँबाट भाग्नुहोस्, लोकेसन दिनुहोस्, म भगाउँछु भन्नुहुन्छ सर।
त्यहाँबाट भागेर उहाँ एमबिसीतिर जाओ अरे, हामीलाई निकाल्न पर्यो, हामीलाई यहाँ गाह्रो भयो, यहाँ त्यो बङ्गाली हो यहाँको एजेन्ट, यसले पिट्ने, खानै नदिने, आज 4-5 दिन भयो सर खाना नदिएको, अलि यस्तो गरो एजेन्ट, उहाँबाट नेपालको एजेन्टलाई फोन गर्दा यहाँबाट भागो तिमीहरू, म यहाँ लोकेसन बताइदिन्छु भागो अरे। अब हामी यहाँ बन्धकमा चापी लाएर राखिराखेको छ सर, हामी कसरी भाग्ने ल भन्नु त, त्यस्तो हामीलाई निकालो भन्दाखेरि त्यस्तो शिक्षा दिने उहाँको एजेन्टले।
अनि त्यहाँको एजेन्ट चाहिँ कुन देशको नागरिक हो?
बङ्गलादेशको सर।
बङ्गलादेशको। अनि त्यही बङ्गलादेशको एजेन्टले तपाईँहरूलाई थुनेर राखेको छ अहिले?
हजुर थुनेर राखेको, अनि हिजो मोबाइल खोसेर लग्यो, कुटपिट गर्यो।
हजुर सर।
यहाँ बहिनीलाई पिटेको नि हो।
कसलाई कुटेको भन्नुभयो?
मेरो लछारपट्टि
कसलाई कुटेको उहाँले बोल्नुहोस् त, अलिकति बोल्नुहोस् त, के भनेर कुटपिट गर्यो?
दुईजनालाई पिटेको हो सर।
हामी दुईजनालाई
तपाईँहरू केही नमान्नुहोस्, केही नमान्नुहोस्, आफूलाई भएको सबै कुरा समस्या बताउनुहोस्। तपाईँहरू हामीसँग जोडिनु भएको छ, हामी तपाईँहरूलाई त्यहाँबाट रेस्क्यु गर्छौँ, केही पनि चिन्ता नगर्नुहोस्, हामी मद्दत गर्छौँ, सहयोग गर्छौँ। तर तपाईँहरूलाई भएको के छ, कहाँ हुनुहुन्छ, कुवेतको कुन ठाउँमा हुनुहुन्छ, त्यो सबै कुरा स्पष्ट भनिदिनुहोस् त। आफूमा परेको समस्या, अन्यायबारे बताउनुहोस् त, के भएको छ, हामी मद्दत गर्छौँ तपाईँहरूलाई, केही पनि नमान्नुहोस्, डर नमान्नुहोस्, भन्नुहोस् त।
गाह्रो हाम्रो आएको अहिले चाहिँ 4 महिना हुन लागिसक्यो। पहिले चाहिँ राम्रै थियो, पछि उहाँदेखि घरपेटीलाई मन नपरेपछि त्यत्तिकै बहिनी निकालिदिँदो रहेछ, हामीलाई थाहा भएन। अनि नेपालबाट
हजुर। अनि तपाईँहरू गएको चाहिँ कति समय भयो त्यहाँ?
आएको 4
अनि तपाईँहरूले तलब चाहिँ पाइरहनु भएको छ, पैसा पाइरहनु भएको छ काम गरे बापत?
सर दिएको तलबै दिएको छैन।
छैन सर,
अनि तलब नदिँदाखेरि किन तलब दिन्न भनेको अर्को घरमा सेटल हो भन्छ, उता पनि 10-12 दिन गर्न लगाउँछ, पैसै दिँदैन सर, 1 रुपियाँ पनि दिएको छैन।
काम गराउँछन् फर्काउँछ।
अहिलेसम्म एक रुपैयाँ पनि पाउनु भएको छैन, त्यहाँ कुवेतमा गएदेखि एक रुपैयाँ पाउनु भएको छैन।
भएको पैसा पनि खोसेर
छैन सर।
तपाईँहरूको परिवारसँग कुराकानी भइरहेको छ? आफ्नो परिवारसँग कुराकानी गर्न पाउनुहुन्छ तपाईँहरूले?
हजुर हजुर, नेपाल घर परिवारसँग भइरहेछ।
के भन्नुहुन्छ त परिवारको मान्छेले?
अब मिडियामा जाऊ, निकाल्नुहुन्छ कि के गर्नुहुन्छ, सहयोग माग भन्नुहुन्छ।
हामी निकाल्न सक्दैनौँ भन्नु।
अनि यता तपाईँहरूलाई पठाउने एजेन्ट रोशन लामाले चाहिँ के भन्छन्? तपाईँले भन्नु भएन हामीलाई निकाल यहाँबाट, हामी अप्ठ्यारोमा पऱ्यौँ, किन यस्तोमा अप्ठ्यारोमा पारिदिएको हामीलाई भनेर कम्प्लेन गर्नु भएन?
लाख रुपियाँ तिर्न सक्ने भइदिएको भए त कम्पनीमै जान्थ्यौँ नि सर हामीहरू।
रोशन लामाले के भन्छन् तपाईँहरूलाई अहिले?
लामाले भन्ने नै त्यहाँबाट भाग भन्ने हो, रोक्दै गर रोक्दै गर निकाल्छु चाहिँ भन्छ, कहिले भाग भन्छ कहिले के भन्छ, कुरा फेरि राख्छ।
अनि 3 लाख रुपियाँ बुझाउनुहोस् त्यसपछि जानुहोस् भन्ने चाहिँ को, कसले भनेको त्यो चाहिँ?
रोशन लामाले त्यस्तो भन्छ सर।
तपाईँहरूलाई पठाउने एजेन्टले?
हजुर, हामीलाई पठाउने एजेन्टले त्यहाँबाट भाग भन्नुहुन्छ, कहिले निकाल्छु कुरा न कुरा भन्छ, कहिले
हस्, अब तपाईँहरूको भनाइ के छ त, के चाहनुहुन्छ भन्नुहोस् त, तपाईँहरू के चाहनुहुन्छ अब
निकालिदिनु भन्ने हो, नेपाल आउनु।
भन्नुहोस् त, स्पष्ट भन्नुहोस्, के चाहनुहुन्छ
हजुर,
तपाईँहरू, के चाहनुहुन्छ अब भन्नुहोस् न स्पष्ट।
कसरी हुन्छ नेपाल निकालिदिनु सर?
हामी जसरी हुन्छ त्यसरी हामीलाई नेपाल निकालिदिनु।
नेपाल आउन चाहन्छौँ सर हामी।
हामी नेपालमै दुःख गरेर खान्छौँ सर। हामीले यहाँ धेरै दुःख पाइरहेछौँ, हामीलाई खाना नि छैन। उस्तै परे अहिले भर्खरै आएर मोबाइल खोसेर पिट्न नि सक्छौँ सर। हामी एकदम ज्यान बचाउन हामीलाई गाह्रो भइरहेको छ सर यहाँ हामीलाई।
हस्, केही पनि नमान्नु होला, सुरक्षित रहनुहोला, आफ्नो ख्याल गर्नुहोला, अलि चनाखो भएर पनि बस्नुहोला।
हस्
अब मिडियामा तपाईँहरू यसरी आइसकेपछि अलिकति तपाईँहरूलाई जोखिम पनि हुनसक्छ, त्यसतर्फ पनि ध्यान दिनुहोला। हामी हाम्रो तर्फबाट पूर्ण रूपमा तपाईँहरूलाई सहयोग गर्ने, त्यहाँबाट उद्धार गर्ने कोसिस गर्नेछौँ। केही समय धैर्य गर्नुहोस् है त। अहिलेका लागि छुट्टिन्छौँ, सुरक्षित रहनुहोला, सुरक्षित बस्नुहोला है।
सर, हामीलाई छिटोभन्दा छिटो निकाल्ने कोसिस गरिदिनु होला सर।
हस्, हामी कोसिस गर्छौँ, तपाईँहरू केही पनि नमान्नुहोस् है।
हस् सर, हस् हस् सर।
हस्, अहिलेको लागि छुट्टिन्छौँ। दर्शक महानुभावहरू, उहाँहरूसँग अलिकति कुराकानी लामो पनि भयो। 4जना नेपाली चेलीहरू कुवेतको एउटा कोठामा, बन्द कोठामा 2 महिनादेखि आफूहरूलाई त्यहाँको बङ्गलादेशको एजेन्टले थुनेर राखेको छ भनेर बताइरहनु भएको छ। कहिले काममा लाने, कहिले चाहिँ फेरि त्यही कोठामा लगेर थुन्ने खालको यो क्रम चलिरहेको भनेर गुनासो गरिरहनु भएको छ। गम्भीर विषय हो। यी चेलीहरूलाई मद्दत गर्ने कोसिस हामी पक्कै पनि गर्नेछौँ। यो विषयको फलोअप हामी गम्भीरतापूर्वक गर्नेछौँ र एजेन्टको पनि खोजी हामी गर्नेछौँ भन्दै अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। नेवी सङ्घका एक कार्यकर्तालाई काङ्ग्रेसको सानेपा स्थित मुख्यालयमै नेवी सङ्घकै कार्यकर्ताले निर्घात कुटेर मरणासन्न पारे। नाक र मुखबाट बगेको रगत लिएर ती घाइते विद्यार्थी उपचारका लागि अस्पताल भर्ना भए। पीडितहरूले भनिरहेका छन्, ममाथि अत्याचार भयो, राज्यले दोषीमाथि कारवाही गरोस्। यस्तो बेला प्रहरीको पहिलो जिम्मेवारी हुन्थ्यो कि आक्रमणकारीलाई तत्काल पक्राउ गर्ने र कानुनको कटघरामा उभ्याउने। तर ललितपुर प्रहरी काङ्ग्रेसी नेताहरूको आदेशको पर्खाइमा बस्यो। केहीले प्रहरीलाई भनेछन्, आन्तरिक कुरा हामी नै मिलाउँछौँ, प्रहरीले केही गर्नु पर्दैन। प्रश्न उठ्छ, काङ्ग्रेस वा नेवी सङ्घले आन्तरिक मिलाउने भनेको के अपराध लुकाउने हो?
उनीहरूले आक्रमणमा संलग्नहरूलाई पार्टी सङ्गठनबाट कारवाही गर्ने मात्रै हो, अपराधीलाई कारवाही गर्न प्रहरीले काङ्ग्रेसी नेताहरूको मुख ताकेर बस्ने होइन। दुखद कुरा के छ भने दलका नेताहरूले प्रहरी वा भनौँ कर्मचारीहरूलाई आफ्नो घरको कारिन्दा जस्तो बनाएर राखेका छन्। यही भएर अपराध गर्नेहरू निर्धक्क छाती फुलाएर हिँड्छन्, अनुसन्धान पनि उनीहरूमाथि हुँदैन। पीडित निराजन नेपाल र ललितपुरका एसएसपी बीच भएको फोन संवादको रेकर्ड समेत समेटिएको विशेष रिपोर्ट हेर्नुहोस्।
नेपाली कंग्रेस निकट नेविसंघका केन्द्रीय सदस्य निराजन नेपालमाथि नेविसंघकै सोभियु परिषदका निवर्तमान अध्यक्ष सञ्जय बुढाथोकीले अर्का एक व्यक्ति समेतको सहयोगमा पार्टी मुख्यालयमै निर्घात कुटपिट गरे। असार 23 मा भएको यो कुटपिटमा निराजन नेपालको हालत यस्तो भयो।
निराज नेपाल भने तपाईँ हो भनेर सोधिसकेपछि को हो भनेर सोध्नु, मै हो भनिसके पछाडि अनि आएर चार्ज गर्न थालेँ। उसले नि हान्यो, मलाई हान्यो, अब के अरे त्यो राजेश भण्डारीले नि हान्यो, सञ्जय बुढाथोकी भन्नेले हान्यो। अनि कसरी कसरी म फुत्किन सफल भएछु। अनि त्यहाँबाट म पार्टी कार्यालयतिर भागेँ।
नभएदेखि उनीहरू त्यहीँ।
होइन, मेरो टाउकोमा हेलमेट नलागेको भए राम्रै चोट हुन्थ्यो।
नेपालमाथि भएको यो निर्घात आक्रमणपछि उनी उपचारका लागि ललितपुरकै स्टार अस्पतालमा भर्ना भए। उनलाई भेट्न कंग्रेसका धेरैजना नेता पनि पुगे। घटनाको 3 दिनपछि नेविसंघका अध्यक्ष दुजाङ शेर्पाले कुटपिटमा संलग्न सञ्जय बुढाथोकीलाई संगठनको साधारण सदस्यबाट समेत निलम्बन गरिएको विज्ञप्ति जारी गरे। यसबीच नेपालले प्रहरीलाई भनी भए, म माथि आक्रमण गर्नेलाई पार्टी संगठनले गर्ने विभागीय कारबाही आन्तरिक मामिला हो, तर कुटपिट प्रचलित ऐन कानुन बमोजिम अपराध भइसकेका कारण यसमा संलग्न विरुद्ध प्रहरीले कारबाही गरोस्।
म अलिकति निको भइसके पछाडि परिसरमा पनि म गएको थिएँ, सिसिटिभी फुटेज हजुरहरूले पाउनुभयो भन्दाखेरि पाइसक्यौँ हामीले, पक्राउ पुर्जी पनि आइसक्यो भन्नुभयो। अनि मैले त्यसरी कुटाइ खाँदै गर्दा त्यो मान्छे त्यसरी खुलेआम हिँडिरहेछ, मलाई चाहिँ किन न्याय हुँदैन त? म जस्तै अरू धेरै साथीभाइले उनीहरूको हातबाट कुटाइ खानु पर्ने हो सधैँभरि भनेर मैले प्रश्न गरिसके पछाडि प्रक्रियामा छ, हामी नियन्त्रणमा लिन्छौँ भन्नु।
निराजनमाथि आक्रमण भएको कंग्रेस पार्टीका मुख्य सचिव कृष्ण पौडेल, नेविसंघका पूर्व अध्यक्षहरू राजीव ढुङ्गाना, नयन सिंह महर, पार्टी केन्द्रीय सदस्य उर्मिला थपलिया आदिले देखेका थिए। झण्डै अचेत अवस्थामा स्टार अस्पताल पुर्याइएका नेपाल 7 दिनसम्म अस्पताल बसे। पहिलो 3 दिनसम्म त रक्तस्राव नै रोकिएन। उपचार सुरु भएको छैठौं दिनमा रक्तस्राव त रोकियो, तर सिटी स्क्यान रिपोर्टमा नाकको हड्डी फुटेको र बाङ्गिएको देखिएको छ। अस्पतालको बेडबाटै निराजनले जिल्ला प्रहरी परिसर ललितपुरका एसएसपी शेखर खनाललाई आरोपीहरू विरुद्धको जाहेरी दर्ता गरिदिन पटक पटक आग्रह गरे, तर उनको जाहेरी 6 दिनसम्म दर्ता नै भएन। यसबीच निराजन र ललितपुरका एसएसपी शेखर खनालबीच फोन संवाद भएको थियो। त्यो संवादका क्रममा केही मान्छे एसएसपी खनाललाई भेट्न गएका रहेछन्। खनालसँग यो मामिला गगन थापा, किशोर राठौरहरूले नै गरिरहनु भएको छ। यो हाम्रो आन्तरिक मामिला हो, उपचार खर्चहरू हामीले बेहोर्ने कुरा भइसकेको छ, जाहेरी दर्ता गरिरहनु पर्दैन, हामी नै मिलाउँछौँ भन्ने सन्देश दिएका रहेछन्। एसएसपी खनाललाई पार्टी कार्यालयका मुख्य सचिव कृष्ण पौडेलले पनि यस्तै कुरा गरेका रहेछन्। जवाफमा एसएसपी खनालले यो कुरा मलाई भन्ने होइन, पीडितसँगै कुरा गर्नुहोस्, दुवै पक्षबीच मिलापत्र भयो भने बेग्लै कुरा हो भन्ने जवाफ दिएका रहेछन्। पीडित निराजन नेपाल र ललितपुरका एसएसपी शेखर खनालबीच भएको यो अडियो कुराकानी सुन्नुहोस्।
यहाँ पुलिस केस होइन, त्यो हाम्रो बिचभित्रको इन्टरनल कुरा हो भनेर तपाईँहरूको गगन थापा र किशोर राठौरले नै हेरिरहेको छ अरे केस भनेर म कहाँ थियो।
हजुर।
मलाई कृष्ण पौडेलजीले फोन गर्नुभएको थियो, मैले हिजो उहाँसँग उहाँले मलाई भन्नुभएको थियो। त्यही भएर मलाई यो कन्फ्युजन छ, यो तपाईँहरूको के भएको भन्ने कुरा, एउटाले एउटा भन्छ, एउटाले एउटा भन्छ, के हो भन्ने नै थाहा भएन।
होइन होइन, म पीडितलाई न्याय त चाहियो नि त, चाहियो नि त।
न्याय त चाहियो, त न्याय भने पुलिसले मात्र दिलाउने होइन नि त। मैले भन्न खोजेको तपाईँको त्यसमा सहमति छ र अन्यत्रबाट पनि तपाईँलाई न्याय भयो भने त जसरी पनि न्याय पाउने त हो नि।
होइन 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 होइन,
त्यो न्याय पाउने ठाउँ एउटै मात्र होइन।
जसले।
तपाईँ।
यो अडियोले कुनै न कुनै ढङ्गबाट नेताहरूकै निर्देशनमा निराजन नेपालमाथि आक्रमण गराएको अनि कुटपिटपछि नेताहरूकै नाम लिएर मिलाउन पनि खोजिएको प्रश्न हुन्छ। यसमा नेविसंघका अध्यक्ष दुजाङ शेर्पा र मुख्य सचिव कृष्ण पौडेलको भूमिका बढी देखिन्छ। निराजनका अनुसार उनी संस्थापन अर्थात् शेरबहादुर देउबा पक्षका हुन् अनि उनलाई आक्रमण गर्ने कोटेश्वर क्याम्पसका सोभियु सभापति सञ्जय बुढाथोकी इतर पक्षका हुन्। यहाँ गगन थापा र किशोर राठौरको नाम लिएर मिलाउन खोजिएको प्रयासले पनि कंग्रेसको एउटा समूहले कुटेको र कुट्ने समूहले नै आन्तरिक रूपमै मिलाउन खोजेको देखिन्छ। आफ्नो पार्टी संगठनको कार्यकर्ता अन्यायमा पर्दा मिलाउन खोज्नेहरू क्रियाशील हुनु र उनीहरूले पार्टीका ठूला नेताहरूको नाम लिएको देखेपछि पीडित सशङ्कित भएका छन्।
जसको नाम भन्नुभयो मैले त चिनेर पहिचान गर्ने उहाँ नै हो। जस्तो किशोर दाईको नाम लिनुभयो एसएसपी साहबले, त्यस पछाडि गगन दाईको नाम लिनुभयो, अनि त्यस पछाडि मुख्य सचिव कृष्ण पौडेल दाईको नाम लिनुभयो। जबकि मैले मेरो मुद्दा किन दर्ता भएन भनेर सोद्धाखेरि पार्टीको नेताको यस्तो खालको हस्तक्षेप छ भन्ने खालको भाषाले उहाँले कुरा गर्नुभयो।
निराजनमाथि कुटपिट गर्ने सञ्जय बुढाथोकी विरुद्ध अहिले जाहेरी दर्ता भएको छ, तर आरोपी अहिलेसम्म पक्राउ परेका छैनन्। निरजमाथि आक्रमण गर्ने यही समूहले असार 28 गते बानेश्वरमा नेवी संघकै अर्का कार्यकर्ता मन्दीप शाहमाथि पनि आक्रमण गरेको थियो। कुटपिटमा परेका शाहले निरजमाथि आक्रमण गर्ने समूहले नै आफूलाई आक्रमण गरेको बताउने गरेका छन्। उनको जाहेरी बानेश्वर वृत्तमा साउन 2 मा दर्ता भएको छ।
दर्शकहरू, आश्चर्यको विषय त यो छ कि यस घटनाबारे कोही पनि बोल्न चाहिरहेका छैनन्। प्रहरी समेत जवाब दिनबाट पन्जिरहेको छ। हामीले यस घटनाका सम्बन्धमा कुराकानी गर्नको निमित्त ललितपुर प्रहरी परिसरका प्रमुख शेखर खनालसँग जवाफ लिने कोसिस गऱ्यौँ। उहाँले आफू एक कार्यक्रममा व्यस्त रहेको भनेर बताउनु भयो। त्यसपछि हामीले प्रवक्ता नरेशराज सुवेदीलाई पनि हामीले फोन गऱ्यौँ। प्रवक्ताले मुद्दा दर्ता भइसकेको छ भन्ने जवाब दिनुभयो। यद्यपि यस घटनाका सम्बन्धमा प्रहरीको भूमिकालाई लिएर हाम्रा अन्य धेरै प्रश्न पनि थिए। उहाँले पनि अनुसन्धान हुँदैछ, यति नै हो कुरा भनेर बढी छैन, योभन्दा बढी बोल्ने छैन कुराहरू भनेर स्पष्ट पार्नुभयो। त्यसपछि फेरि हामीले नेपाली काङ्ग्रेसका मुख्य सचिव कृष्णप्रसाद पौड्याललाई सम्पर्क गऱ्यौँ। पौड्यालले प्रचार विभागका प्रमुख मिन विश्वकर्मालाई यसबारे सोध्न भनेर भन्नुभयो। उहाँकै आग्रह बमोजिम प्रचार विभाग प्रमुख मिन विश्वकर्मालाई पनि हामीले सोध्यौँ, तर विश्वकर्मा पनि यस विषयमा बोल्नबाट पन्छिनुभयो। यद्यपि यस घटना निन्दनीय भएको उहाँले बताए पनि कार्यक्रममा बोल्नको निमित्त भने उहाँले इन्कार गर्नुभएको छ। यसरी यस घटनाका सम्बन्धमा बोल्नका लागि सबै पन्छिरहेका छन्। घटना मिलाउने दबाउने प्रयास भइरहेको पीडितले हाम्रो कार्यालयमा आएर दुखेसो गरेका छन्। त्यसकारण हामी प्रहरीलाई गम्भीरतापूर्वक यस घटनाको विषयमा अनुसन्धान गर्नको निमित्त यहाँ मार्फत आग्रह पनि गर्न चाहन्छौँ र यो विषयलाई हामी फलोअप गर्नेछौँ भन्दै कार्यक्रमको अन्तिममा छौँ र यति बेला कुवेतबाट धेरैजना दर्शकहरू भाइबर मार्फत आफ्नो समस्या राख्नको निमित्त जोडिनु भएको मैले जानकारी पाएको छु। उहाँहरूको समस्या सुनिहाल्छु। नमस्कार, कुवेतको कहाँ हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ तपाईँहरू? सुन्दै हुनुहुन्छ मलाई?
बोली न।
हजुर, सुनिरहनु भएको छ?
हेलो हजुर, कुवेतको हजुर मुतला ठाउँमा छु हजुर।
हजुर हजुर, के समस्यामा पर्नुभयो? धेरैजना नेपालीहरू हुनुहुन्छ, एउटै कोठामा बसिरहेको देखिरहेको छु। के समस्यामा पर्नुभयो भन्नुहोस् त? हजुर, आफ्नो समस्या राख्नु होला। के समस्यामा पर्नुभयो तपाईँहरू? एकजनाले बोल्नुहोस् त, के समस्यामा पर्नुभयो तपाईँहरू?
पठायो हजुर, तर कम्पनी यो छैन हजुर। कम्पनी न भित्र काम छैन केही छ हजुर। यहाँ सप्लायरमा हामीहरूलाई हालिदियो हजुर। त्यहाँ मेन पावरले के भन्यो हजुर कि 8 घन्टा काम छ हजुर, अनि त्यो पनि कम्पनीभित्र हो, कम्पनीभित्र यहाँ काम छैन हजुर। यहाँ कुवेतमा आउँदाखेरि हजुर सबैजनालाई सप्लायरमा हालिदियो हजुर। सप्लायरमा हाल्दाखेरि 8 घन्टाको बजाय 10 घन्टा काम गराइरहेको छ हजुर। अनि 3-4 महिनादेखि पैसा पनि दिइरहेको छैन हजुर। आज दिन्छ कि भोलि दिन्छ, अनि केही वास्ता छैन हजुर। आज दिन्छ भोलि दिन्छ। यस्तो कारण यस्तो समस्या फेसबुकमा कसैमा अपलोड गर्दाखेरि नि मेन पावर, त्यो मेन पावरले हामीहरूलाई धम्की दिन्छ हजुर कि किन फेसबुकमा हालिस, गाली गलौज सबै गर्छ हजुर।
तपाईँहरू गएको 4 महिना भइसक्यो,
हजुर हजुर, अब 4 महिना लाग्छ हजुर। कसैलाई 3 महिना लाग्यो।
अनि 4 महिनामा तपाईँहरूले 1 महिनाको पनि तलब पाउनु भएको छैन?
छैन, पाएको छैन सर, पाएको छैन अहिलेसम्म।
अनि काम चाहिँ गरिरहनु भएको छ?
खालि खानाको पैसा पनि टाइममा दिँदैन हामीहरूलाई।
काम चाहिँ गरिरहनु भएको छ?
काम पनि 20 दिनदेखि बन्द छ अहिले।
अनि के कामका लागि जानुभएको, कुन मेन पावर कम्पनीबाट जानुभएको, यसबारे बताउनुहोस् त।
हजुर।
के कामका लागि जानुभएको तपाईँहरू?
अब कसैले
कम्पनीभित्र हजुर पठाएको थियो काम त्यो क्लिनरमा, कसैलाई सबैलाई भन्दै थियो कि यो काम छ त्यो काम छ, तर त्यो काम छैन हजुर।
हजुर,
मात्र सप्लायरमा यहाँ ल्याएर रोड लाइनमा हालिदियो।
अहिले तपाईँहरू के काम गरिरहनु भएको छ त?
रोड लाइनको
भन्नुहोस् न, भन्नुहोस्, एकजनाले बोल्नुहोस् त।
रोड
तपाईँहरू के काम गरिरहनु भएको छ अहिले
अहिले सप्लायरमा रोड लाइनमा छ सर। हजुर।
रोड लाइनमा?
सबै।
अनि कुन
हामीहरूले सबै काम गराउँछ सर।
कुन मेन पावर कम्पनीले चाहिँ तपाईँहरूलाई पठाएको? मेन पावर कम्पनीको नाम भन्नुहोस् त। बोल्नुहोस् न, बोल्नुहोस्। कुन मेन पावर कम्पनीले पठायो तपाईँहरूलाई?
मेन पावरको नाम छ हजुर Iran main power sir.
Iran main power company.
हजुर हजुर।
हजुर, काठमाडौँको कुन ठाउँमा छ यो?
काठमाडौँमा हजुर गौशाला नजिक तिलगङ्गा नजिक छ हजुर।
ए, अनि तपाईँहरूले चाहिँ यो समस्या त्यहाँको नेपाली दूतावासमा राख्नुभयो त?
यहाँको राखेको छैन हजुर। अनि राख्दाखेरि फोन यस्तै गरेको थियो हजुर, अनि भन्दै थियो कि दिन्छ दिन्छ, त्यसले पनि यहाँको दूतावासले मात्र फोन गरेको थियो हजुर।
ए, तपाईँहरूलाई यहाँबाट लाँदाखेरि सप्लाई कम्पनी भनेको थिएन?
लैजाँदाखेरि यहाँ ल्याउँदाखेरि सप्लायर भनेको थिएन हजुर, कम्पनीभित्र काम गर्नुपर्ने भन्दै थियो हजुर। त्यो पनि 8 घन्टा हजुर, ओटी पनि हुन्छ। अनि यहाँ ल्याएपछि हजुर सप्लायरमा हालिदियो हजुर।
अहिले तपाईँहरूको मुख्य समस्या भनेको तपाईँहरूले तलब पाउनु भएको छैन, त्यही हो?
हजुर, तलब पनि दिइरहेको छैन हजुर, अनि काम भनेको पनि छैन हजुर। अनि यो 8 घन्टाको बजाय 10 घन्टा पनि काम दिइरहेको छ हजुर। यहाँ समस्या छ हजुर कि सबैजनाले भनिरहेको छ कि म यहाँ बस्दैन, घर जान्छु हजुर।
तपाईँहरू सबैजना नेपाल फर्कन चाहने हो?
हजुर हजुर, सबैजनाले भनिरहेको छ।
तपाईँहरूलाई राम्रो कामको प्रबन्ध गर्यो अनि नियमित रूपमा तलब सुविधा दियो भने त्यतै बस्नुहुन्छ कि बस्नुहुन्न?
अब हजुर यहाँ 4 महिनादेखि त्यस्तै भनिरहेको छ हजुर, यहाँ बस्दैन हजुर भनी, अब बस्ने कि नबस्ने?
हस्, अब एउटै मेन पावर कम्पनीबाट जानुभएको हो सबैजना कि फरक फरक हुनुहुन्छ? यसबारे जानकारी।
हजुर हजुर, सबै कुन इरामै मेन पावर न हजुर, एउटै मेन पावरबाट आएको हो हजुर।
हस्, यस विषयलाई हामी गम्भीरतापूर्वक फलोअप गर्नेछौँ। मेन पावर कम्पनीको पनि यही मार्फत ध्यान आकर्षण गराउन चाहन्छौँ। के भएको रहेछ समस्या, के भएको रहेछ, तपाईँहरूले भनेको कुरा सत्य हो कि होइन, यसबारे हामी बुझ्नेछौँ। मेन पावर कम्पनीमा जानेछौँ, तपाईँहरूलाई त्यसको जवाब दिनेछौँ र तपाईँहरूलाई सहयोग गर्ने कोसिस हाम्रो तर्फबाट हुनेछ। केही समय, केही दिन चाहिँ धैर्य गर्नुहोस् है त।
हुन्छ हजुर, हुन्छ।
हस्, अहिलेका लागि छुट्टिन्छौँ।
हस् हस् हजुर।
दर्शकहरू, कुवेतमा धेरै ठुलो सङ्ख्यामा नेपालीहरू अहिले विदेशमा अलपत्र पर्ने क्रम जारी छ। हुनका लागि त यो देशमा श्रम मन्त्रालय छ, वैदेशिक रोजगार विभाग, वैदेशिक रोजगार बोर्ड पनि छ यस्ता विषयहरू हेर्नको निमित्त। तर पनि पीडितहरू नियमित रूपमा हाम्रो कार्यक्रममा गुनासो गरिरहेका छन् र उद्धारको निमित्त हारगुहार गरिरहेका छन्। तलब सुविधा पाएनौँ भनेर भनिरहेका छन्, भनेको काम पाएनौँ भनेर भनिरहेका छन्। निरन्तर रूपमा यस कार्यक्रममा यस खालका गुनासोहरू आइरहेका छन्। तर वैदेशिक रोजगार विभाग, वैदेशिक रोजगार बोर्ड र सबैभन्दा ठुलो श्रम मन्त्रालय के हेरेर बसेको छ? यहीँबाट प्रश्न गर्न मन लागिरहेको छ। तर थाहा छ यो प्रश्नको जवाब पनि रेडिमेड आउनेवाला छ, गोल मोटोल आउनेवाला छ। खैर, युवाहरूलाई सहयोग गर्ने कोसिस हाम्रो तर्फबाट निरन्तर जारी छ र यो विषयलाई पनि हामी फलोअप गर्नेछौँ भन्दै यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। कुनै पनि समस्या पर्नुभएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98015724 24मा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। प्रत्यक्ष रूपमा भेट्न चाहनुहुन्छ, आफ्ना समस्या पीडाहरू सुनाउन चाहनुहुन्छ भने बालुवाटार स्थित न्यूज 24 टेलिभिजनको कार्यालयमा आउनुहोला। तपाईँका समस्या सुन्ने मात्र होइन, त्यसको समाधान खोज्ने प्रयास पनि गर्नेछौँ। एउटा अर्को महत्त्वपूर्ण विषय थियो कोरिया जान पठाउने भन्दै ठगी गरेको विषय। यो विषय आगामी श्रृङ्खलामा हामी प्रस्तुत पक्कै पनि गर्नेछौँ भन्दै आजका लागि कार्यक्रम सीधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।